Subba Company, one stop entertainment.
यहाँसम्म छ है आसेन, ऊ यहाँसम्म हो। ओए बट्टी जा त्यो घरमा गएर त्यो खाजा साजा लिएर आइज, के यसो खेतालालाई खुवाउनु पर्यो।
पानी परिरहेछ, खाजा पनि के ल्याउनु र?
अब पानी पऱ्यो पनि अनि के पानी पऱ्यो भनेर भोक लाग्दैन र?
ल ल ल ल ल ल ल ल।
जा जा गएर लिएर आइज। होइन त आमै, हाम्रो यहाँसम्म होइन
हो हो, यहाँदेखि यति आउँछ।
हो, यो यहाँसम्म छ क्या आसेन, ऊ यहाँदेखि यसरी उता परसम्म, उता परसम्म हो।
यसपालि त धान पनि साह्रो राम्रो भएछ होइन बुढी? ल हेर त यहाँ। हौ मगर जेठा, के हो पारा? यो त हाम्रो बारी होइन, किन त्यो यो किलाहरू गाडेको? हँ, अर्काको सिमानामा किला गाड्नु लाज लाग्दैन? फेरि आउनु पनि सारा लेडेको परिवारै आएको रहेछ।
अनि के हाम्रो दिमाग छैन र भने तेरो बारीमा खन्छौँ हामीले? तेरो बारी त यहाँदेखि उता हो त, यहाँसम्म त हाम्रो छ नि, होइन त आमै?
हो हो हो, यति हो हाम्रो यहाँ, चाँद मिच्या छैन है हामीले।
यहाँसम्म तेरो बारी भनेर कुन चाहिँ तेरो बाउले भन्यो? ए भन त साला मगर जेठा।
ए लिम्बू जेठा, मुख सम्हालेर बोल है, मुख छ भन्दैमा जे पाइ त्यही नबोल। मा ठाँस्नलाई अहिले यही धानको बारीमा सुताइदिन्छु यो पानी झरीमा।
के अरे जेठा, मरिसक्यो त, यसलाई म मार्दैछु,
औ बुढा यस्तो नगरौँ, औ बुढा यस्तो नगरौँ, यिनीहरूसँग झगडा गरेर कामै छैन।
मार्दैछु यसलाई म।
बुढा यस्तो
साला।
के रे के रे के रे, तिमीहरू चाहिँ कस्तो हामीलाई थाहा छैन?
हो नि, यसरी नगरौ लिम्बू जेठा, बरु नापी ल्याऊ। नापीले नापेर दिएपछि अनि आफ्नो जग्गा कति छ थाहा भइहाल्छ नि।
त चुप लाग, यिनीहरूसँग झगडा गरेर हामी के पाउँछौँ?
दाइ, यिनीहरूसँग नगराउनुहोस्।
ल ठिक छ दादा, भोलि म नापी लिएर आउँछु, तयारी बस, जग्गा नाप्नुलाई, बुझिस्?
के को भोलि भन्छस्? सक्छस् भने आजै लिएर आइज न। अनि कसको कहाँसम्म रहेछ कसको कहाँसम्म रहेछ त्यो थाहा हुन्छ। जा,
हिँड।
दिमाग तताइदियो, आजलाई नगरौँ है।
ल ल जेठा, अब पानी पनि पर्यो, अब यस्तो पानीमा के काम गर्ने होला र, अब जाउँ
अहिले चाहिँ ठिक भन्नुभयो है नानाले।
जाउँ
जाउँ न त, खै के गर्नु।
अब, जाउँ जाउँ जाउँ। ल पानी पनि परिरहेछ, ल आइज कान्छी, ल जाउँ आसो।
ल ल
हेलो,
सुमित्रा, तिमी कहाँ छौ?
अहिले त म घरमै छु, अब घाँस काट्न जान लाग्छु।
म पनि त घाँस काट्न जान लागेको, तिमी कता जान्छौ?
म त पिनालो डाँडा हाम्रो घरबारीमा। अनि तिमी?
म त अटल खोलातिर जान्छु। अनि सुन त, ठुलो ढुङ्गा चौबारीको बाटो अप्ठ्यारो छ, राम्रोसँग जाऊ है।
हुन्छ। अनि सुन न बलु, मेरो त्यस्तो माया लाग्छ र?
बरु तिमीले मलाई माया गर्दैन होला, तिमीलाई मैले मभन्दा नि धेरै माया गर्छु तिमी।
खै त्यो त समयले बताउला नि। निस्क न त, गल्छिरोसम्म सँगै जाउँ।
ए ल ल, म पनि निस्केँ, तिमी पनि निस्क्यौ।
हस्।
हेलो, साउजी, त्यो युरिया मल छ? अब के गर्नु, अब हाम्रो गाउँमा गाई भैँसी पाल्न छोडिहाल्यो, मलै नपुग्ने भयो। अब धान अब पसाउन लाग्यो, अब मल हाल्नु पर्ने, मल एउटा गेडै छैन घरमा। के रे के रे, मलै छैन अरे? अब के गर्ने होला त गाँठे? अनि कहिले आउँछ त साउजी? ल ल छिटो मगाउनुहोस् है, तर मलाई चाहिँ एक बोरा चाहिँ राखिराख्नुहोस् है। ल ल। ओइ बुढी, खै तिन पानीले त अलिकति।
कति खानु सकेको बड्डा रक्सी, अघि भर्खर खाएको होइन, छिटै मर्ने विचार छ क्या हो?
होइन, यो के दियो भने यो बोक्सीले मन छ जस्तो अलि धेरै ल्यान, बाहिर पानी परिरहेछ, एकदम चिसो भइरहेछ क्या।
मर्ने विचार छ क्या हो? धेरै रक्सी खाएर।
अब रक्सी खाएरै मर्ने लेखेको छ भने अब के गर्नु त? बाबुबाजे मरेको नि रक्सी खाएर होला होइन? कडा त कडै छ है। होइन है सुमित्रा, तेरो हिजो आज चालामाला मलाई त्यति ठिक लागेको छैन है। त्यो लिम्बू कान्छासँग तेरो के छ ल भन त? अनि के भएको? हाम्रो त नाकै काट्ने भन्ने
के सुनेर दाइ तिमीले?
अझै के सुनेर भन्छ?
ए के गरेको तैँले? यत्रो तरुनी भएको बहिनीलाई हात लगाएर हुन्छ?
गर्ने कान्छा, आज यसलाई म नमारी छोड्दिनँ।
ए के गरेको के गरेको के गरेको बुढो? मार्ने विचार छ क्या हो?
हो, तिमीहरूले यसरी यसलाई टाउकोमा राख नि, अनि त्यसपछि कसको कसको इज्जत फालिदिन्छ, कसको नाक काटिदिन्छ मलाई थाहा छैन, जे गर्ने गरौँ।
के गर्यो र नानी?
दाइ त्यसरी रिसाउने मान्छे त होइन।
खै मैले के गल्ती गरेर त्यस्तो गल्ती गरे जस्तो लाग्दैन। दाइ, भाउजू, के माया गर्नु पाप हो र?
ए बले बले यहाँ त
के भयो दाइ?
के हो तेरो चालामाला त ठिक छैन त? त्यही हाम्रो दुश्मनसँग, दुश्मनको बहिनीसँग गएर चाहिँ लसबस गर्नुपर्छ? अलिकति दिमाग छैन तेरो? यत्रो तँलाई यहाँ उयो गरेर राखेको तँलाई के भयो? कहाँ कहाँ जङ्गल उनी कता कता उनी कुदिन्छ सर त? अलिकति तेरो उयो छैन? किन बोल्दैनस्?
के हो के हो के हो यहाँ?
के हो तेरो भाइलाई सोध,
के भयो दाइ?
सोध तेरो दाइले के हो र?
के भयो सानो दाइ?
न साला जात मिल्नु न भात मिल्नु, मगरको छोरी कहाँ कहाँ हामी लिम्बूको छोरा, अलिक विचार गरे कहाँ?
होइन कान्छा, के चाहिँ गल्ती गर्नुभयो तपाईँले?
भाउजू, मगर र लिम्बू एउटै होइन र?
हेलो बलु, के भयो? किन फोन गरेको?
हेर सुमित्रा, अब हामी भागेर काठमाडौँ जाउँ।
किन र बलु? म त जान्न, मलाई त आबै र दाईहरूले मार्छन्।
तिमी यो के भन्दैछौ? यो हामी यो गाउँमा बस्यो भने तिम्रो दाइ र मेरो दाइले हामीलाई मार्छ, हाम्रो मायालाई फुल्नै दिँदैन।
त्यो त हो, तर हामी सहरमा गएर कहाँ बस्ने, के खाने? हामीसँग पैसा पनि त छैन, चिनेको मान्छे पनि त हुँदैन नि।
त्यसको लागि तिमीले चिन्तै गर्नु पर्दैन, सबै बन्दोबस्त मैले मिलाइसकेँ।
सुमित्रा, ए सुमित्रा, होइन सुमित्रा कहाँ गएछ आमै?
के भयो जेठा? किन सुविधा किन?
तेरो आमै पनि कस्तो कुरा गर्छौ भने, अनि आफ्नो बहिनीलाई पनि नखोज्नु? त्यसले बिरौँ गर्दा पो कुर्छु त त्यसलाई, माया त लागिहाल्छ नि। ए कान्छा, तैँले सुमित्रालाई देखे?
अँ देखिनँ दाजु, बिहानदेखि कता छ मैले देखेको छैन।
कि त्यसलाई सन्चो छैन? त्यसको कोठामा हेर्नु जा त कान्छा।
ढोका त बन्द छ, नानीलाई त मैले बिहानैदेखि देखेकै छैन।
के फेरि कहाँ गयो होला त गाँठे?
तिमीहरू यहाँ कचहरी बसिराख, सुमित्रा र बले नौडाँडा काटेर कहाँ पुगिसके।
के फेरि यो अलिअलि केलाले के भन्दैछौ तिमी?
मैले जे देखेँ त्यही भने। उनीहरू यतिखेर गाडी चढिसके होलान्, तिमीहरू चाहिँ गफै मात्रै गरेर बसिराख।
ए आबै आबै, जाम जाम, आज म त्यसलाई नमारे कहाँ छोड्छु? ए कहाँ छ?
लु नि, यो छोरीले त हाम्रो नाकै काट्ने भयो।
अरे घाँस काट्न पुर्केर आयो जोबन हुर्केर।
कति जाने? ओइ लिम्बू जेठा, के गर्दै बसिरहेको?
अरे आसेन कता हिँड्यो? बस बस। अनि के काम थियो त आसेन?
काम त खासै केही पनि थिएन। तिम्रो भाइ र उहाँ मगरको छोरी शङ्खदेवी मन्दिरमा पो देखेको थिएँ त।
त झाठा, त्यो अघिदेखि किन बिहानदेखि घरमा छैन भनेको त? साला त्यसको चर्ती कहाँ थियो? ए कान्छी भेज,
के भयो दादा, कहाँ जानु लाग्यो?
त्यहाँ भाउजूहरू त आउनु सक्यो आइज शङ्करदेवी मन्दिरमा, बुझिस्? त्यहाँ भाउजू भन् हिँड आसुन। साला अझै यिनीहरूलाई नमारी म छोड्दिनँ। साला
भागेर पहिला जाने मा छाँच्ने।
के दुःख दिनुहुन्छ त्यत्रो सम्झाएको।
सबैजना आयौ? लौ भन, किन आयौ त तिमीहरू?
ल हेर्नुहोस् त सुब्बा साहब, यिनीहरूको हरकत भट्क्यो फेरि। मैले तँलाई के भनेर सम्झाउने भन् त।
दाइ, दाइ मलाई बचाउनु।
तँ उसो छ लास बटुवा
के गर्नु?
सम्झ तैँले, अब म त सकिनँ।
ए मगर जेठा, तिमीहरूले यो के गरेको हो भन त? यस्तो पनि गर्ने हो? अनि त लिम्बू जेठा खालि ठुल्ठुलो कुरा गर्छस्, तैँले के धनको तुजुक देखाएको हो?
हो सुब्बा साहब, मैले यिनीहरूलाई धनको तुजुक देखाएकै हो।
मुख सम्हालेर बोलाइ लिम्बू जेठा, नत्र भेट्लास्।
ए ए ए ए मगर जेठा, लिम्बू जेठा, अनि तिमीहरू के भएको? तिमीहरू आपसमा बाँच्ने भएदेखि यहाँ किन आएको फेरि? फेरि लिम्बू जेठा त कुन दुनियाँमा छस् भन त? आज देशमा गणतन्त्र आइसक्यो, अझै जातपातको कुरा गर्ने, ठुलो सानोको कुरो गर्ने, धन सम्पत्तिको धम्की लगाउने, त्यसरी हुँदैन। हेर, त्यसरी गर्नु हुँदैन। हेर त तिमीहरूले आखिर जिन्दगीमा मरेर के लानु छ? जति कमाएको छ नि यो धन सम्पत्ति तेरो मेरो भन्ने सबै छोडेर जानुपर्छ। यसरी बाँच्नु हुँदैन एक आपसमा। तिमीहरू त फेरि छरछिमेकी हो। हेटेरिका।
यसो भए अब कसो पो गर्ने हो सुब्बा साहब?
हो, आस्याङले बल्ल ठिक कुरा गर्यो। यसरी एक आपसमा जुधेर हुँदैन। बलेर सुमित्राको अब विवाह गरिदिनुपर्छ।
ठिक भन्नुभयो सुब्बा साहब, यिनीहरूलाई हामीले जसरी पनि मिलाउनु पर्छ।
मैले पनि त्यस्तै सोचेको थिएँ सुब्बा साहब, केटा र केटी मिलाउँ कि भनेर।
अब यो गाउँको गण्यमान्य भनेको हजुर नै हो सुब्बा साहब। अब हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ। अब केटा र केटीको पनि त राजी खुसी छ।
त्यसरी कहाँ हुन्छ सुब्बा साहब, म त्यस्तो हुनै दिन्न।
तैँले त्यस्तो भन्छस् भने म पनि मेरो बहिनी दिनै दिन्न। ल के गर्छस्?
सुन मगर जेठा, सुन लिम्बू जेठा, तिमीहरू एक आपसमा आफै घमण्डी गर्छौ, लड्छौ भने अहिले पुलिस बोलाएर तिमीहरूलाई म पक्राएर पठाइदिन्छु नि। फेरि तिमीहरूलाई थाहा छ अहिले जातपातको कुरा गर्नु पाइँदैन भन्ने? फेरि तिमीहरूले बलेर सुमित्रालाई जबरजस्ती फर्काउँदा, जबरजस्ती छुटाउँदा हुन्छ? उनीहरूको खुसी हुनुपर्छ। तिमीहरूलाई थाहा छैन? यस्तो कुरोले चल्दैन नि फेरि।
हजुरले भनेको ठिकै हो सुब्बा साहब।
र बले सुमित्रा, के तिमीहरू साँच्चैकै माया गर्छौ त? साँच्चै तिमीहरू विवाह गर्ने हो त?
साँच्चै सुब्बा साहब।
ल सुन्यौ त यिनीहरूको कुरा? तिमीहरूको जबरजस्तीले हुन्छ त? अब हामी सबै मिलेर बरु यिनीहरूलाई आशीर्वाद दिउँ, यिनीहरूको नयाँ जीवन राम्रो होस्, फलोस् फलोस् भनेर भन्नुपर्छ, बुझ्यौ? र आजदेखि नै हामीले यो जाति पाति धनी गरिब भन्ने कुरो, भेदभाव सबै हटाउनुपर्छ हाम्रो समाजबाट। यो मुलुकमा अब ठुलो सानो भन्ने कोही पनि हुँदैन, हामी सबै एउटै हुनुपर्छ।